Hello guys, good morning. आजको दिनको भ्लग चाहिँ मेरो घरको बरान्डामा स्टार्ट गरेको छु। आज चाहिँ हामी बुढाबुढी चट्टसँग हाम्रो दाङको ऊझा मन्दिर भरे उडाउन जाँदैछौँ। यो मेरो घरको आसपासको दृश्य, यो हो मेरो घर। यतातिर छ भने त मेरो बरान्डा भइरहेको छु। यता हाम्रो पछाडि यो घरको आसपासको इलाका हो। हामी चाहिँ आज मन्दिर दर्शन गर्न जान लागेको। म चाहिँ अब एकछिनमा परेवा लिन जान्छु गाउँतिर। चट्ट परेवा लिएर चाहिँ आज परेवा जोडी उठाउन चाहिँ बुढाबुढी चट्ट मन्दिर जाँदैछौँ। म चाहिँ लागेँ परेवा लिनलाई। बाँकी भिडियोहरूमा बिस्तारै बिस्तारै गर्न कोसिस गर्नेछु है त। ल हामी चाहिँ अब जान रेडी छौँ। मेरो बुढी यहाँ फुल टिप्दैछन्, चट्टसँग रेडी हुँदैछन्। न बेबी?
देखेकै छैन म फुल टिप्ने।
ल अगाडिको अब कुराहरू कता जान्छौँ, के गर्छौँ, कुन मन्दिर जान्छौँ भन्ने कुरा चाहिँ हेर्नलाई जान्नलाई चाहिँ हेर्नुपर्ने हुन्छ भिडियो। म बिस्तारै बिस्तारै सबै कुराहरू देखाउँदै जानेछु है त। अब हामी
I've been painting every fence I know. Every color bleeds into the same. 'Cause before you go and walk away, yeah, you better know where you're going. You're a wonder just like me. Yeah, you better know where you're going. Yeah, you better know where you're going.
परुवा त्यहाँ माथि राखिदिनु पसल छ नि, हिजो पसलमा सोध्नु भएको थियो नि।
हजुरलाई करेन्ट हजुर करेन्ट लिएर आएको थिएँ।
मैले त यो पहिले रेडी पारिदिन्छु।
हजुर के सब प्याक गर्नु भएको के
धन्न तपाईँको भाग एक जोली मात्र रहेछन्,
हो र?
ठ्याक्कै नि?
एक जोली मात्र रहेछन्, अरू अलि साना रहेछन् हजुरले।
ए हजुर,
एकदम यिनी अब एकदम तयारी अवस्थामा छन्, ख्याल गर्नु होला, निकाल्ने होला होइन।
अहो हो,
तपाईँले भने जस्तै भेटियो।
ठ्याक्कै। यो भित्र चाहिँ हेर्न मिल्दैन, उहीँ गएर हेरौँ न।
किन हेर्ने र भयो त अब।
हेर्नुहुन्छ?
होइन के हेर्ने र?
नै भयो, भाग्ला फेरि, भाग्ला नि,
पर्दैन के भयो?
भाग्ला कि फेरि।
यो कहिले पनि आउँदाखेरि मलाई 2:30-3 बजे चाहिँ फोन गर्नुपर्छ। हजुरको त्यो च्याउचो नि साँझको निकाल्दाखेरि सबै भागिहाल्छ नि।
त्यही त बिच्किन्छ नि त होइन।
भित्किएर तपाईँको त्यो 2-3 दिन बस्दिन पाइन्छ कि एकचोटि रोल्पा लैजाने चाहिँ हतार हतारमा निकालिदिए हेर्नु।
हो हजुर हजुर, के त?
भयो के भयो?
ओहो, पुरा रेडी छ त, तयार भइसकेको रहेछ एकदम उड्नलाई।
रेडी धन्न एक जोली बचेछ नि, अरू
तर बाहिर किन रातो छ त नि, उड्दै हो र।
अलि आउँछन्। मैले यो सबैलाई 300 मात्रै लिएर यो पुरो
यो ऊर्जा देवी बागेश्वरी के भन्छ हामी के अरे मन्दिर हामी थाहा
यो माथि
हजुर
के भन्छ त्यहाँ अस्ति हामी चाहिँ बागेश्वरी के बागेश्वरी।
बागेश्वरी ऊझा देवी हो कि के छ?
धेरै जान्छ मान्छेहरू त त्यहाँ।
हजुर। ए फाइनल्ली हामी चाहिँ परिवार लिएर पनि निस्किसकेको गाउँबाट। ल ल ल, ठ्याक्कै ब्याकग्राउन्ड म्युजिक हाल्छ क्या, ठ्याक्कै ब्याकग्राउन्ड म्युजिक हाल्छ।
के रे?
I've been painting every fence I
हाम्रो यात्रा जारी छ। हामी चाहिँ अहिले मर्पिस डाँडा उक्लिसकेका छौँ। यो हो मर्पेसको डाँडा, यता मर्पेस गाउँहरू छ। अनि टक्कसँग हामी चाहिँ यसो यहाँ डाँडा विश्राम गरौँ भनेर चाहिँ विश्राम गरिरहेको छौँ। हावा मस्त हावा लागिरहेको छ, चिसो चिसो मौसम, यहाँको मजै अलग छ, मजै दिन दुनियाँ अलग छ के। यो हो भनेको घुम्ने आउने ठाउँ भने होइन। सहर बजार त अब बसिँदै गर्छ, घुमिँदै गरिन्छ होइन। असली इन्जोयमेन्ट लिनु छ भने चाहिँ यस्तो डाँडा काँडा आउनुपर्छ है साथीहरू। ल यो मर्पिस डाँडा, आहा, तपाईँले देखाउँछ यहाँबाट भ्यू कस्तो मजाको भ्यू देख्छ भने घोराइ, हाम्रो घोराइ बजारको भ्यू। यो ट्याक्क यहाँबाट भ्यू हेर्नलाई यतातिर भयो। ए ओहो क्या बबाल छ, स्वर्गीय आनन्द आउँछ साथी, स्वर्गीय आनन्द यहाँ बस्ने। यता घोरदोरा डाँडा पऱ्यो यता है, घोरदोरा, यो घोरदोरा डाँडा यता भयो। यो हाम्रो घोराइ बजार। ल है साथी, ल है, ल है, इन्जोयमेन्ट लिनु, इन्जोय लिनु भिडियोबाट भए पनि। यता छ मेरो बुढी। ल हावा लागिरहेको छ। केही समय बसेपछि चाहिँ हामी उता घोराइ देख्दो रहेछ यहाँबाट नि यार। हामी चाहिँ अब बुढी लागो फेरि होइन। खतरा यो गर्मी मौसममा पनि यस्तो मजाको जाडो भइरहेको छ। हामीले त माथि आएको डाँडातिर जाडो भइरहेछ हाम्रो जाडो। अब हाम्रो यात्रा हाम्रो गन्तव्य अगाडि बढ्दैछ। अब हामी चाहिँ लाग्यो अगाडि है। अब यस्तै मजा मजाको भ्यूहरू छ माथितिर, हेर्नुपर्छ मस्त आज चाहिँ है साथीहरू। ल ओके, बाई बाई, अब अर्को लोकेसनमा भेटौँला।
मन्दिर कति राम्रो देखियो। त्यो हाम्रो भ्यू टावर, बङ्गलाचेलीको भ्यू टावर त्यही त हो नि होइन।
ल मस्त, हामी चाहिँ अब मर्पेस डाँडा पनि, मर्पेस गाउँ पनि क्रस गरिसक्यौँ। अब हामी चाहिँ स्युजा पोथपोखरा बजारको यात्रा हाम्रो जारी छ। पोथपोखरा बजार कटेपछि बल्ल हाम्रो चाहिँ मन्दिरको लागि प्रस्थान हुनेछौँ।
फाइनली स्युजा चाहिँ सुरु भइसकेको छ। अनि त्यस्तै हो, अलिकति झुप्पो झुप्पो घर, फेरि ठाउँ खाली, फेरि झुप्पो झुप्पो घर, झुप्पो झुप्पो घर।
अहिले हामी बजार प्रवेश गऱ्यौँ। सानोतिनो बजार, घरको बजार, पोखरा बजार, यो हो स्युजा बजार। स्युजा बजार यति हो, खतम भयो।
खतम भयो। कपडा
प्रवेश गऱ्यौँ, खतम भयो। कपडा पसल्न रहेछ,
रहेछ, गयो पछाडि।
के हो हेर्ने हो?
खै त
यहाँबाट चाहिँ हाम्रो स्युजा बजार पनि खतम भयो। यता स्कुल हो, यता स्कुल हो, स्कुल यो हो महेन्द्र महाविद्यालय स्युजा। ओ my God, यतातिर अर्कै भ्यू छ फेरि है, यतातिर माहौल अर्कै छ फेरि। ल लाग्यो अब हामी मन्दिरतिर।
यो घुम्तीसँगै हामी मन्दिरको लगभग मन्दिर आइपुग्यौँ।
करिब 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 पुग्यौँ।
लगभग आइसक्यौँ अब लगभग।
हल्का पानीले बाटो बिगारेको रहेछ है, हल्का बाटो हल्का अलिकति चिरा चिरा परेको छ फलले गर्दाखेरि, बर्खा पानीले गर्दाखेरि।
व्यस्त जुका चाहिँ लाग्छ होला यहाँ,
यति भयो नि, गाडी चाहिँ लाग्छ, यस्तो बाटोमा लाग्दैन।
बाटोमा हिँडेर आइहाल्छ नि।
यो उजा गाउँ
शनिबारको दिन सबैजनाको नुहाउने धुवाउने, गाउँमा त यस्तै हो, घर घर पानी उम्न, ट्याङ्कीमा खोज्न जाने, ट्याङ्की कुवा कता हुन्छ।
मजा छ है।
यहाँबाट आउनु सुरु हुन्छ ऊर्जा।
यहाँबाट तलबाट
होइन यहाँबाट होइन, तलबाट।
यो हिँड्दै जाने बाटो गेट रहेछ, ठुलो गेट होइन।
यो हिँड्दै जाने बाटो। यो पैदल यात्रीहरूको लागि हो। यताको चाहिँ उही मन्दिरमै जान्छ बाइक गाडी सबै मन्दिरमै जान्छ।
गाडी
अस्ति लिएर गएको थियो सानो आइज पूजा गरेर फर्किसक्नु हामी पनि फर्किन्छौँ पछि। आइयो हामी ऊर्जा मन्दिर। जय हो, गाडी आइसकेको छ, अटो आएको छ, बाइक आएको छ। बाटो एकतर्फी मात्रै बनाएको रहेछ यहाँ रोकाएर।
ल ल ल ल
जय हो।
मन्दिरमा आइसक्यौँ। यो हाम्रो मन्दिर, ऊर्जा मन्दिर, श्री बागेश्वरी कालिका दुर्गा, श्री बागेश्वरी दुर्गा कालिका भगवती मन्दिर।
है
एकछिन यहाँ पूजा सामग्रीहरू,
रोट पकाइदिन्छु म बनाइदिन्छु, तपाईँ जहाँ छिटो एकदम छिटो भन्नुभयो, आधा घन्टामा म पकाइदिएँ, म एकैछिनमा लाग्छ, 15 मिनट पनि लाग्दैन।
यहाँको स्पेसल फेरि रोट हो, रोट यहाँ बनाउँछ रोट।
पाक्छ पाक्छ, चढाइ लिएर आएको
यहाँको ऊर्जा देवीको स्पेसल रोट चढाउने सिस्टम हुन्छ। यहाँ रोट बनाउँछ अहिले। ट्याक्क तापा पनि देख्यो, तापा ढुङ्गा निकालेको, यो ढुङ्गा खानी छ तापामा। यो चाहिँ मस्त यहाँ खनेर पुरा डाँडै खतम भइसकेको रहेछ यार। यो फ्याक्ट्री, यो तापा। यहाँ रोट बनाउँदै हुनुहुन्छ हाम्रो पण्डित बाजेले। स्पेसल घिउ, स्पेसल घिउ होइन, के हो घिउ हो?
हजुर, यो गाई र भैँसीको मिक्सर।
ए झपकै हुन्छ क्या, ठुलै हुन्छ क्या रोट त है।
हजुर, एक महिनाको एउटा
मैले घिउ ल्याएको छुइनँ त्यहाँ।
हुन्छ, यहीँ राखिदिउँला। प्लास्टिक खोलेर दिनुहोस् अगाडि आएर म बनाइदिन्छु।
हजुर, पाखा त छुनु भएको छैन तपाईँले?
हजुर, मैले ऊ अर्कोले
हाम्रो बगाल।
यहाँ गोठियान पनि आउनु भएको छ एकजना नि, तपाईँको बगाल होला।
हजुर, हाम्रै बगाल हुनुहुन्छ, भाइ बगाल।
यहाँ चट्ट बन्दैछ रोट। यहाँ रोट चढाउनु म किन हो यहाँ अन्त चढाएको थाहा पाउँदैन मैले,
खै सर, सुरुदेखि नै यहाँ रोटी पूजा गर्ने चलन उसले बाबुबाजेको पालाबाट हामी थाहा पाउने बेला पनि यस्तै यो छरेर रोटी, हजुर यस्तै गरिदिन्छ र
त्यही त है। म सानो हुँदा आउँदा पनि यहाँ रोट चढाइन्थ्यो क्या। हजुर, रोट भन्छ होइन, रोट।
रोट भन्छ। हजुर
हजुर,
चिनी त मिसाएको छु यसमा।
हुन्छ,
पाक्यो रोट पनि पाक्यो हाम्रो। ल अब जान्छु पूजा गर्न।
छोटो छोटो क्लिप बनाइदिनु, टक्क टिकटक हाल्ने क्या।
हँ? हँ?
कति लामो बनाउनु दाजु?
हजुरले जे सम्झेर म पनि गर्नुभएको छ, हे उजाला बागेश्वरी देवी भगवती, हामी हजुरको शरणमा आएर परिवार सम्झेर हाम्रो शुभकामना कामना पुरा होस्। बागेश्वरी देवी भगवती भनेर सम्झेर पटक्कै मुख घुमेर पूर्वतिर फर्केर छोडिदिनु।
यता सम्झ्यो के सम्झेर अब ल अगाडि बढाउँदैन।
यो त उड्न ठिकै बनेछ है, कस्तो बलियो छ
जय उजा भगवती दुर्गा बागेश्वरी देवी,
यो जति जहिले खाइ अर्को वर्ष यही आउँछ यसको।
राम्रो हुँदै रहोस्।
लडाइ लाग्यो।
क्यामेरा बन्द भएन नि,
छैन छैन, खै बाहिर जाने हो?
हामी यताबाट उडाइदिन्छौँ है।
ल उडाइदिनुहोस्,
फोटो खिचिदिनु, एउटा फोटो खिचिदिनु, तपाईँलाई, एउटा फोटो
फोटो खिचिदिने। ल ल।
उठाइदिउँ। मजाले ठुलै रहेछ यो त, कच्चा भनेको थियो। हामी चाहिँ पूजासुजा गरिसकेर फर्किन लाग्छौँ।
म देखेँ।
तिम्रो भिडियो बनाउन मैले भ्लग बनाउन भने।
हजुर,
ल हामी चाहिँ अब पूजा भ्याएर चाहिँ घरतिर जानको लागि रेडी हुँदैछौँ। 20% ब्याट्री पनि भएछ। ल पूजा भगवती देवीको पूजा सकेर चाहिँ हामी अब घरतिर लाग्ने। यता छ बाइक, अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर।
हामी चाहिँ यहाँबाट निस्किन लागेको, बाइक फर्काउन लाग्नु भएको छ। मन्दिर सामग्रीहरू यहीँ पाइन्छ पाइन त, तर अब टाढा भएको भएर पनि होला अलिकति एक्सपेन्सिभ चाहिँ छ यहाँ। ए गाडीहरू गयो नि त, ए कहाँबाट जाने अब,
कहाँ हालेको बिचमा यो कस्तो गाडी हो यार,
कहाँबाट लैजाने अब, बाटै ब्लक छ।
कस्तो मान्छेहरू यार।
उता ड्राइभरहरू त भित्र होला अगाडि। अब यता त पुरै छ मकैबारीमा पुरै पार्किङको बनाइदिए हुन्छ, पैसा ल्याउने मकैबारीलाई पार्किङ। यहाँ त ठाउँै भएन यस्तो छ।
बाटो बाटो पार्किङ गरेर हिँडेको गाडी यार,
अब त्यहाँबाट कताबाट त
बाटो पार्किङ गरेर कहाँ हुन्छ यार,
बाटै छैन।
बाटो पार्किङ हान्दै हान्दा नि
फर्काउने कसरी हो?
बाटोलाई पार्किङ गरिदिएको के अरे,
मेरो होइन,
बाटोलाई पार्किङ गरेर राखेको गाडी हो यार। आज शनिबारको कारण चाहिँ मान्छेहरू डह्रो भिड रहेछ यहाँ, पुरा बाटो जाम गरेर राखेका छन् गाडीहरू पनि यहाँ। आज चाहिँ अब भर्खर अझै आउने क्रम जारी छ। यहाँ चाहिँ अब प्रसिद्धै ठाउँ हो।
टाढाबाट आएको भएर फेरि अब
दाङदेखि अब मान्छे पुरा माथितिर आउँछ नि त यहाँ पूजा गर्नलाई घोराइतिरबाट। त्यही कारण आज अलिकति बेजी रहेछ शनिबारको दिन भएर। फाइनली हामी चाहिँ अब एकछिन हल्का विश्राम मारेको, हामी चाहिँ घर फर्किँदैछौँ। पूजापाठ गरेर आइयो, अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ है। अब अलिअलि बाटोमा देखाउने कोसिस गरौँ न, बाँकी भ्लग फिनिस गरौँला पछि होइन।
बाटो खराब छ तर।
यो हामी बसपार बजार आइपुगेका छौँ अहिले।
सिउजा बजार।
अब जानुपर्ने सरासर घर। ल त है त।
I've been painting every fence I know. Every color bleeds into the same.
ल हामी चाहिँ अब यता मर्फी डाँडा आइसक्यौँ। बाटोमा खासै भ्लगहरू बनाइएन, खासै भिडियो बनाइएन। यहाँ चाहिँ यसो देखाउनु पर्ने नै भयो, यस्तो बबाल छ नि ठाउँ, त्यो कारण चाहिँ यसो हल्का यो पनि क्याप्चर गरिहालौँ न त, जाँदाखेरि खासै क्याप्चर गरिएन, त्यो कारण चाहिँ अहिले चाहिँ मजाले यसो यो क्याप्चर गरेर यो ब्याकग्राउन्ड सिन होइन च्याट्टसँग भनेर खिचेको। यो हो मर्पेस गाउँ, यो हो मर्पेस गाउँ, यस्तो बबाल छ होइन।
भालकोट देखेछ, भालकोट डाँडा।
यो हो मर्पेस डाँडा, यतातिर छ घोराइको चार है त साथीहरू। यो मर्पेस गाउँ यो यहाँबाट ट्याक्कसँग उता त्यो घोराइ देख्छ, घोराइ ब्याकग्राउन्ड ट्याक्क घोराइ छ। यतातिर मर्पेस भयो, यतातिर भयो यो गोक्ली साथी, यतातिर साइड पर्छ, यतातिर चाहिँ यो हेर्नुहोस् ट्याक्क घोराइको भ्यू हेर्नु छ भने चाहिँ त यो ट्याक्क यता मर्पेस डाँडा पुरा बजार चाहिँ छेक्यो यसले। यता हल्का हल्का देख्दो रहेछ, यो त उता तुलसीपुर इलाका सायद। यो हो मर्पेस गाउँ, कति मजा गाउँ छ है। गएर पनि भ्याएर घर आयौँ। अब घर आएर चाहिँ अब खानासाना टिका सिका लगायो नानीलाई, अब खानासाना खाने कार्यक्रम हुन्छ। आजको भ्लग यति नै थियो र अब अर्को भ्लग र अर्को दिन फेरि भेटौँला। र यो भ्लगलाई चाहिँ म यहीँ टुङ्गाउन चाहेँ। Okay, bye bye, see you next vlog.